अन्यङहासेयो साथीहरू, तपाईहरुलाई स्वागत छ यस इपिएस डायरी युट्युब च्यानलमा। आज मैले एउटा यो क्वेसन लिएर आएको छु, यो तपाईहरुले स्क्रिनमा देखिरहनु भएकै छ। र यसबारेमा चाहिँ अब धेरै कुरा धेरै भूमिका नमारी सिधै क्वेसनतिर जाउँ। यो क्वेसनको बारेमा चाहिँ धेरैजनाले मलाई सोधिरहनु भएको थियो हैन, मेसेजतिर साथीहरूले। र यसरी यो जब अन्डाको क्रेट यसरी सिँगै एउटा क्रेट यसो अन्डा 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 राखेको एउटा क्रेट देखाउँछ भने त्यसलाई चाहिँ केमा गरिन्छ त, यो 2 नम्बरको फानमा गर्ने गरिन्छ। यसरी अन्डाको सिँगै क्रेटलाई है फानमा गनिन्छ भने जसरी अनि यसरी यो अन्डा छुट्टा छुट्टै अन्डाको एउटा दानाहरू यसरी देखाइएको छ भने चाहिँ केमा गनिन्छ त, आलमा गनिन्छ। यो त हामीले बेसिकमै पढेको कुराहरू हो हैन, अन्डाको दाना गोलाकार वस्तुलाई चाहिँ आलमा गनिन्छ भनेर। तर अन्डाको क्रेटलाई चाहिँ कसरी केमा गनिन्छ भन्ने कुरालाई चाहिँ धेरैजना थाहा नभएको हुनसक्छ। त्यसै यसरी अन्डाको पुरै क्रेट यसरी दिएको अवस्थामा चाहिँ हामीले केमा गर्ने त, फानमा गर्ने गरिन्छ यसरी है। र अनि यो अन्डाको एउटा मात्रै दानालाई यो हामी भन्छौँ हाम्रो एउटा कमन काउन्टिङ युनिट छ नि गे, त्यसमा पनि गनिन्छ है, त्यसमा पनि गन्न सकिन्छ अन्डालाई। तर यसरी इक्जाममा चाहिँ आल र गे यसरी एकै ठाउँमा, जस्तै 1 नम्बरमा आल भयो, अब 2 नम्बरमा यसरी, अनि अर्को यसरी, अर्को यसरी 2 नम्बरमा चाहिँ यसरी गे भनेर चाहिँ सँगै चाहिँ आउँदैन अप्सन, कि त आल आउँछ कि त गे आउँछ हैन। त्यसकारण यसमा यो खासै गाह्रो छैन, हामीले बेसिकमै पढेको कुरा हो, पक्कै पनि यहाँहरूले बुझ्नु नै भयो होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यदि कोही नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जतिजना हेर्दै हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मेहनत गर्दै रहनुहोस्, सफलता पक्कै पनि तपाईँको हातमा हुनेछ।